नमस्ते साथीहरू, स्वागत छ एआरएन फेसन युट्युब च्यानलमा। फेरि पनि म उपस्थित भएको छु। आज चाहिँ म शेरवानी कटिङ गर्न जाँदैछु, शेरवानी कटिङ गर्दैछु। यसको लेन्थ चाहिँ हाम्रो 43 इन्च रहेको छ र सोल्डर हाम्रो 18.5 छ, आर्म्स हाम्रो 15 इन्च छ र चेस्ट हाम्रो 40 इन्च रहेको छ, 40 इन्च रहेको छ। वेस्ट हाम्रो 35 छ र हिप यसको 41 हाफ छ। अनि यसको स्लिभ लेन्थ चाहिँ भनेको 25 हाफ छ अनि यसको राउन्ड चाहिँ 10.5 छ। यसको नेक राउन्ड चाहिँ हाम्रो 16 इन्च रहेको छ। अनि यसको चाहिँ हाफ ब्याक चाहिँ हाम्रो 15.5, 15 हाफ छ। हेर्दै गर्नुहोला। अब म हजुरहरूलाई शेरवानी कटिङ गरेर देखाउँछु। सबैभन्दा पहिले हामीले यहाँनिर 2.5 इन्च मार्जिन राखेर या 2 इन्चसम्म राख्न सकिन्छ, त्यही अनुसारले एउटा सिधा लाइन राख्नुपर्ने हुन्छ। यो चाहिँ यसलाई चाहिँ हामीले यसरी सिधा मार्क कोर्नुपर्ने हुन्छ यसरी। अनि यसमा चाहिँ हाम्रो ओभरल्यापको मार्जिन रहनेछ, यसमा 1 इन्च प्लस गरेर अर्को लाइन यता कोर्नु होला। यसरी 1 इन्चको मार्जिन राखेर चाहिँ अर्को लाइन कोर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो पछि काज बटनको लागि ओभरल्याप मार्जिन रहनेछ। त्यसपछि हामीले माथि चाहिँ यो फेब्रिकलाई 1 इन्च छोडेर यसरी एक लाइन कोर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो अब यसको लेन्थ हामी हेरौँ। लेन्थ हाम्रो 43 इन्च लेन्थ रहेको छ। 43मा यसरी 43 हाफ गरेर हाफ इन्च माथि सिलाइ मार्जिन राखेर यसरी कोर्नुपर्ने हुन्छ। अनि यसैमा चाहिँ 2देखि 2.5 इन्चको तल फोल्ड मार्जिन राख्नुपर्ने हुन्छ। मैले 2.5 इन्च राखेको छु। अनि यसमा चाहिँ सोल्डर डाउन चाहिँ हाम्रो 2 इन्च गर्नुपर्ने हुन्छ। जेन्ट्समा अब सोल्डर अलिकति ड्रप भएको हुनाले गर्दाखेरि चाहिँ हामीले अलिकति 2 इन्च राख्नुपर्ने हुन्छ। अनि 40 चेस्ट छ भने हामीले यसलाई चाहिँ 10 इन्चीमा सोल्डर डाउन गर्नुपर्ने हुन्छ। अनि यसको चाहिँ वेस्ट लेन्थ चाहिँ हाम्रो 17देखि 18 इन्चको बिचमा राख्नुपर्ने हुन्छ। यो अलिकति हाइट भएको कारणले मैले 18 इन्चमा राख्न गएको छु, 18 इन्चमा। अनि त्यसपछि हामीले हिप लेन्थ चाहिँ हाम्रो 18 इन्चको वेस्ट लेन्थ हुँदाखेरि हिप लेन्थ चाहिँ हाम्रो 25 इन्च यसरी जाने हुन्छ। वेस्ट लेन्थदेखि हाम्रो 7देखि 7.5 8 इन्च हाइट हेरेर राख्नुपर्ने हुन्छ। त्यसरी नै राख्नु होला हजुरहरूले पनि। अब यसलाई यसरी सिधा धर्का तान्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो तलको फोल्ड मार्जिन हो। अब यसलाई चाहिँ हामीले अब यसबाट हामीले चाहिँ सोल्डर नाप्नुपर्ने हुन्छ। सोल्डर भनेको हाम्रो 18 हाफ छ भने चाहिँ 9.25 गरेर यसरी सोल्डरलाई मार्क गरौँ। त्यसपछि हाफ इन्च प्लस गर्नुपर्ने हुन्छ। नेक राउन्ड हाम्रो 16 इन्च रहेको छ। 16लाई 5ले डिभाइड गर्दाखेरि 5 तिया 15, 3.25 जस्तो आउने हुन्छ। 3 इन्च 2 लाइन बढी राख्नुपर्ने हुन्छ। डाउन पनि हामीले यस्तै 3 इन्ची 3.5 इन्चीमा डाउन गर्न सकिन्छ। यसलाई यसरी नेकको सेपमा राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो हाफ इन्ची भित्र राख्नुपर्ने हुन्छ यसरी। अनि यहाँबाट चाहिँ हाम्रो कलर बस्ने हुन्छ, यहाँनिर चाहिँ ठोका निस्किने हुन्छ। अब यसको हाम्रो चाहिँ क्रस फ्रन्ट भनेको यस्तै 15 इन्ची आउने हुन्छ। 15 इन्चीलाई 7.5 गरेर हाफ इन्ची सिलाइ मार्जिन राखेर गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ मैले 40 3 इन्ची प्लस गर्नेछु लुज मार्जिन। 40लाई 3 इन्च प्लस गर्दा 43 हुन्छ भने चाहिँ 43 भयो। 43को एक चौथा भनेको 10.75 हुन्छ। यसलाई यसरी 10.75मा राख्नुपर्ने हुन्छ। अनि हाम्रो वेस्ट भनेको 35 इन्च छ। 35मा 3 इन्च प्लस गर्दाखेरि 38 हुन्छ। 38लाई यसरी 9.5 गरेर यसरी सेभ गर्न सकिन्छ। अनि हिप चाहिँ हाम्रो 41 हाफ छ। यसमा 3 इन्च प्लस गर्दाखेरि 44 हाफ हुन्छ। 44 हाफ यसरी नै हामीले यसको मार्क गर्नुपर्ने हुन्छ। शेरवानीको चाहिँ हिपदेखि तलको मार्जिन, तलको चाहिँ पार्ट भनेको सिधा नै रहने हुन्छ, त्यही भएर यसलाई 11.25मा यसरी सिधा राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो यसरी सिधै डाउन गर्न सकिन्छ। यहाँबाट चाहिँ यसरी हामीले यो मार्कलाई फलो गरेर गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले जुन जुन यो पहिले लागेको मार्क छ त्यही अनुसारले नै यसरी जानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ हाम्रो स्ट्रेट नै रहनेछ। यहाँ चाहिँ हाम्रो हिपदेखि चाहिँ हामीले यसलाई क्रस गरेर यहाँदेखि चाहिँ तल स्लिट रहनेछ। यसलाई यहीँदेखि यसरी मार्क गर्न सकिन्छ। यसको आर्म होल चाहिँ हामीले चेस्टको जेन्ट्समा चाहिँ चेस्टको हाफ गरेर राख्नुपर्ने हुन्छ। 40लाई 20 राख्नुपर्ने हुन्छ। यसरी 20लाई यो 10 आएको छ, यसरी राख्नुपर्ने हुन्छ। अब चाहिँ म यसको पार्ट कटिङ गरेर देखाउँदैछु। यो चाहिँ हाम्रो शेरवानीको, यसमा चाहिँ शेरवानीमा हाम्रो एउटा वाइलेट पकेट रहने हुन्छ। त्यसलाई यो मार्कदेखि 1.5 इन्चीभित्र गएर अनि यसलाई 4 इन्चको वाइलेट पकेट राखिनेछ। यसलाई चाहिँ यहाँ चाहिँ 9 इन्चदेखि राख्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो वाइलेट चाहिँ 4 इन्चको रहनेछ। यसरी पकेट राखिनेछ। अब म यसलाई कटिङ गरेर देखाउँछु। यो चाहिँ सिधा मार्कमै काट्नु होला। यो चाहिँ हाम्रो यसरी मार्क अनुसार नै कटिङ गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो तपाईँले 1.5 इन्च मार्जिन राख्दा पुग्छ। यसरी 1.5 इन्च 1.5 इन्चको मार्जिन राख्दा हुन्छ। यो पछि घटाउनु बढाउनु पर्दाखेरि पनि त्यति मार्जिन भयो इनफ हुन्छ। यो चाहिँ हाम्रो शेरवानीको फ्रन्ट पार्ट भयो। अब यसलाई चाहिँ म ब्याक पार्ट काट्न जाँदैछु। अब चाहिँ म यसको ब्याक पार्ट काट्दैछु। शेरवानीको ब्याकमा पनि बिचमा जोइन नै रहने हुन्छ। जोइन राखिएन भने चाहिँ यसलाई चाहिँ डाट्स दिनुपर्ने हुन्छ, तर डाट्सभन्दा जोइन गरेकै राम्रो हो। त्यही भएर यसलाई पनि म जोइन गरेर काट्दैछु। यसलाई चाहिँ यसरी नै 1.5 इन्चदेखि 2 इन्च मार्जिन राखेर सिधा गर्नुपर्ने हुन्छ यसरी। अनि अब यसलाई फ्रन्ट पार्ट उठाएर यहीँ माथि राख्नुपर्ने हुन्छ। यसको चाहिँ हामीले यसको लेन्थ र साइज यसरी मिलाएर एक बराबर गरेर यसरी राख्नुपर्ने हुन्छ। ब्याक पार्टलाई हामीले 1.5 इन्चदेखि नर्मली 1.5 इन्च उठाउनु पर्ने हुन्छ फ्रन्टको भन्दा माथि सोल्डरमा। यसरी ब्याक पार्टको मार्क यसरी हामीले उठाउनु पर्ने हुन्छ र यही हिसाबले हामीले यहाँबाट यो फ्रन्टको ग्याप र ब्याकको ग्याप यसरी मिलाएर यसरी राख्नुपर्ने हुन्छ। अनि यसैमा चाहिँ हामीले 1.5 इन्च प्लस गरेर यसरी राख्नुपर्ने हुन्छ ब्याक पार्टको लागि यसरी राख्नुपर्ने हुन्छ। अनि यो चाहिँ हामीले यसरी अहिलेलाई हटाउन सकिन्छ। यसको पनि सिधा मार्क गरेर यसरी राख्न सकिन्छ। यसको चाहिँ हामीले यहाँ चाहिँ हामीले माथि नै माथि चाहिँ माइनस गऱ्यो भने हामीले तल माथि 1 इन्च गऱ्यो भने तल 1.5 इन्च गर्नुपर्ने हुन्छ। तर मैले यहाँ माथि माइनस गरेको छैन, त्यही भएर यसलाई हाफ इन्च मात्र यहाँ माइनस गरेको छु। र यहाँ कम्मरदेखि उँधो 1 इन्च माइनस गरिरहेको छु। माथिदेखि नै माइनस गऱ्यो भने पनि हुन्छ हुन चाहिँ। यो चाहिँ कम्मरदेखि तलसम्म तलको पार्टलाई चाहिँ यसरी, अब यो कम्मरबाट यहाँ हाफ इन्च मात्र माइनस छ, यहाँ 1 इन्च छ, यसरी यसलाई यहाँबाट यहाँ मिलाउनु पर्ने हुन्छ। अनि यसको चाहिँ यसरी यो चाहिँ ब्याक चाहिँ हाम्रो नर्मली कोटकै जस्तो डिजाइनमा कटिङ हुन्छ ब्याकको जोइनहरू चाहिँ। यसलाई हामीले यहाँबाट 1.5 इन्च डाउन गर्न सकिन्छ। 1.5 इन्च डाउन गरेर यसरी यहाँ राख्न सकिन्छ। यसको हाम्रो क्रस ब्याक चाहिँ हाम्रो 16 इन्ची रहेको छ। 16 इन्चमा यसरी गरेर हाफ इन्च प्लस गर्न सकिन्छ। सोल्डर हाम्रो 18.5, 18.5 छ। यसलाई 18.5मा यसरी गरेर हाफ इन्च प्लस गर्न सकिन्छ। चेस्ट हाम्रो चाहिँ 43को चाहिँ एक चौथाइ गर्दाखेरि यसरी 10 10.75 आउने हुन्छ। 10.75 इन्चको हिसाबले जानुपर्ने हुन्छ यसरी। अनि कम्मर भनेको 38 छ भने चाहिँ 35लाई 3 इन्च लुज गरेर 38 हुन्छ। 38को चौथाइ भनेको 9.5 यसरी गर्न सकिन्छ। अनि 41को हाफ हाम्रो 44 हाफ हुन्छ। 44 हाफमा चाहिँ यसरी 11.25 यसरी राख्नुपर्ने हुन्छ। अनि यसैको हिसाबले चाहिँ हामीले यहाँ यसरी सिधा राख्न सकिन्छ। यो चाहिँ हाम्रो ब्याक पार्ट भयो। ब्याक पार्ट पनि यसरी नै मार्क अलग्गै मार्क नै गर्नुपर्ने हुन्छ यसरी। अनि यसको पनि ब्याकको चाहिँ यो चाहिँ ब्याकको आमल यसरी रहेको छ। यो चाहिँ हाम्रो ब्याकको यो लाइन चाहिँ हामीले काटिदिनु पर्ने हुन्छ। भरे यो लाइनमा चाहिँ सिलाइ हुन्छ। यहाँदेखि चाहिँ हाम्रो भरे स्लिट रहनेछ। यसलाई पनि म काट्न गइरहेको छु। अघि हामीले फ्रन्टमा यसको 1.5 इन्ची मार्जिन राखेको थियौँ भने चाहिँ यसलाई पनि 1.5 इन्ची नै राखेर तलसम्म काट्नुपर्ने हुन्छ। अब यसलाई हटाउँ। यो हाम्रो ब्याक, यो चाहिँ हाम्रो फ्रन्ट भयो। अब यसमा चाहिँ हामीले आमल अलिकति मिलाउनु पर्ने हुन्छ। आमल चाहिँ हाम्रो यसमा चाहिँ सोल्डर प्याड पनि लाग्ने हुन्छ। त्यो भएर सोल्डर प्याड भने चाहिँ 40को 20 आमल हुनु पर्थ्यो भने त्यसमा पनि अरू 1 इन्ची प्लस गरेर 1 इन्चीदेखि 1.5 इन्चीसम्म प्लस गर्नुपर्ने हुन्छ। हाम्रो 21 21 चाहिँ आउनै पर्ने हुन्छ। हाम्रो 21 20 हाफ आइरहेछ। यसलाई अलिकति मिलाएर हामीले 21 गराउनु पर्ने हुन्छ। यसको स्टिचिङ पछिको भिडियो पनि म लिएर आउनेछु। यसरी नै हामीले हाफ इन्च प्लस गर्न सकिन्छ। यो चाहिँ हाम्रो नेक कटिङ भइसक्यो। यो हाम्रो सेरवानीको फ्रन्ट अनि यो चाहिँ हाम्रो सेरवानीको मैले चाहिँ हातैले लगाउन गइरहेको छु यसरी। यसको चाहिँ हाम्रो भनेको 6.5 इन्ची रेडी आउनुपर्ने हुन्छ। यही अनुसार कटिङ गरेर म देखाउँदैछु हजुरहरूलाई। यो चाहिँ हामीले मार्कमै काट्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो कोटको मेन पार्ट भयो। अब यसको तालपाट काट्नुपर्ने हुन्छ। यसको सेन्टर यहाँ रहेको छ। अब यसलाई चाहिँ म अब यसको अर्को तालपाट काट्दैछु। यो चाहिँ म एकदम सजिलो तरिकाले काट्न गइरहेको छु। यसलाई चाहिँ हामीले यसरी यो बराबर राखेर पहिले यसको सेप काट्न सकिन्छ। यसरी। अनि यसलाई चाहिँ हामीले यसमा हाफ इन्चको मार्जिन छोडेर यता नि अब सिलाइ मार्जिन हटाएर अनि हामीले आर्म्स नाप्न सकिन्छ। आर्म्स चाहिँ यसको आर्म्स चाहिँ हाम्रो कति 15 इन्च रहेको छ। 15 इन्चलाई यसरी नापौँ। यता सिलाइ मार्जिन यता सिलाइ मार्जिन छोडेर 9.25 इन्च आउँछ। 9.25मा यसरी ट्याक्क यहाँ 15लाई राखेर यहाँ मार्क गर्न सकिन्छ। अनि यो चाहिँ राउन्ड चाहिँ हाम्रो 10.5 इन्च छ। यसलाई हाफ हाफ इन्च माइनस गरेर 10.5 इन्चमा यसरी मार्क गर्न सकिन्छ। यही मार्कलाई हामीले यता ट्रेस गरेर उठाउनेछौँ। यो चाहिँ यसमा सिलाइ मार्जिन सहित प्लस गरेर यसरी हामीले राख्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ यसरी नै यता पछाडि तानेर यहाँबाट हामीले मार्क गर्न सकिन्छ। यो चाहिँ हाम्रो यसरी तालपात चाहिँ हामीले यसरी राख्न सकिन्छ। यो चाहिँ हामीले यसरी सिधा भन्दा अलिकति हाफ इन्चभित्र यसरी तानेर राख्नुपर्ने हुन्छ। यसरी यहाँसम्म रहेको छ हाम्रो। अब यसैलाई हामीले यो चाहिँ यसलाई नै हामीले यहाँबाट यसरी यो सेन्टरबाट यसरी राखेर हामीले यसैको सेपमा चाहिँ यसरी तालपात काट्न सकिन्छ। यो चाहिँ यही मार्क अनुसार काट्नुपर्ने हुन्छ। यसमा चाहिँ अहिलेकोमा हामीले हाफ इन्च मात्र मार्जिन थियो, सिलाइ मार्जिन मात्र थियो। यसमा चाहिँ हामीले 1 इन्चदेखि 1.25 इन्चसम्म एक्स्ट्रा राख्न सकिन्छ, 1.5 इन्चसम्म पनि राख्दा हुन्छ। यो चाहिँ पछि सानो अब ठुलो बनाउनु पर्ने भयो भने चाहिँ यसलाई काम आउने हुन्छ। त्यही भएर यो चाहिँ हामीले यसरी राख्न जरुरी हुन्छ। अब यो चाहिँ यसको चाहिँ हामीले यसको पनि यो राउन्ड हामीले नाप्नुपर्ने हुन्छ। अहिलेकोमा 21 इन्च रहेको छ, यसमा भनेको 1 इन्च प्लस आउनुपर्ने हुन्छ। यहाँ 8.5 छ, 8.5 यसरी गर्दा हाम्रो 22 इन्च 22.5 इन्च आउँछ। 1 इन्चदेखि 1.5 इन्चसम्म प्लस गर्नुपर्ने हुन्छ। यो पर्फेक्ट आएको छ। यो चाहिँ हाम्रो सेरवानीको यो बाहुला कोट स्लिभ रहेको छ। हवस् त, यसको चाहिँ हाम्रो बाहिरी भनेको चाहिँ यो ब्रोकेटमा रहेको छ। यो ब्रोकेट अलिकति सुक्ने भएको कारणले गर्दाखेरि मैले पहिले यो भित्रीमा इनरमा चाहिँ कटिङ गरेको छु। अब यसलाई पहिले सुकाएर पेस्टिङ गरेर कति सुक्छ त्यही अनुसार छापेर पहिले नै ठुलो काट्नुपर्ने हुन्छ। अन्त सुकेपछि पछि मिलाउँछ। यो हाम्रो शेरवानीको बाहुला, यो चाहिँ हाम्रो शेरवानी रहेको छ। हवस् त, आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि पनि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुने बाचासहित आजलाई यति नै। नमस्ते।